भयो र हामी फेरि ओझलमा पऱ्यौँ। मलाई के विश्वास छ भने यो सर्वदलीय सर्वपक्षीय बैठक राख्नका पछाडि पनि प्रमुख जिल्ला अधिकारीजीको चासो छ, यो कुरा मैले यहाँ राख्न चाहेँ। अर्को कुरा, आजको यो सर्वपक्षीय बैठकमा माओवादीका साथीहरूको उपस्थिति देखिएन भन्ने कुरा छ र माननीय दुर्गा चौधरीजीले भन्नुभएको छ मौन स्वीकृति हुनुपर्छ भनेर। मैले पत्राचार गरिसकेपछि कहीँ कतै आशंका हामीलाई पनि भयो, साथीहरू यहाँ आउनुहुन्न कि भन्ने भइसकेपछि मैले माओवादीको नगर कमिटीको अध्यक्ष, नगरको इन्चार्ज र जिल्लाको अध्यक्षसँग मैले कुरा गरेको छु, सम्पर्क भएको छ र उहाँहरूको भनाइ पनि हामी राज्य आफ्नो गतिले अगाडि बढोस्, राज्यले कानुनलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढोस्, हाम्रो पार्टीले, कोहलपुरको नगरको पार्टीले, जिल्लाको पार्टीले कहीँ कतै विज्ञप्तिहरू निकाल्ने, हामी ती त्यहाँ चाहिँ अतिक्रमित रूपमा बसिरहेका व्यक्तिहरूका पक्षमा छौँ भन्ने कुराको कहीँ कतै हाम्रो विज्ञप्ति पनि निस्कँदैन, हामी विरोधमा पनि छैनौँ। त्यसो कारणले सरकार हामीले योभन्दा पहिला पनि माननीय पूर्ण सुवेदीजीको मात्रै उपस्थिति नभएको, माओवादी पार्टीको नगर कमिटी अध्यक्ष अवराज खड्काजीले त्यो भेलामा पूर्ण सुवेदीजीको चाहिँ नि उपस्थिति हस्ताक्षर भएन भनेपछि अवराज खड्काजी पछि आएर पनि माइरिटमा उपस्थिति जनाउनु भएको छ। त्यो माइरिट पनि हामीसँग सुरक्षित छ र यही हलमा साथीहरूले यो संरचना खाली गर्ने कुरामा हामी बाधक छैनौँ भनेको कुरा पनि यहाँ रेकर्डेड पनि छ, हामीसँग त्यो क्लिप्सहरू पनि बाँकी नै छ। त्यसो कारणले त्यो साथीहरूले के भन्नुभएको छ भने अघि माननीय चौधरीजीले भनेकै कुरालाई मैले जोड्न चाहेँ, कहीँ कतै कुनै कालखण्डमा हामी पनि त्यहाँ संलग्न भयौँ कि त्यहाँ बसोबास गर्ने कुरामा हामी पनि दोषी देखियौँ कि अब अहिले त्यसलाई सेफ ल्यान्डिङ गर्दै गर्दा त्यो प्रहार हामीमाथि आउँछ कि भन्ने, त्यो कसले जिम्मा लिने भन्ने कुराको बहस त्यहाँ पार्टीभित्र छ। मैले यति मात्रै भनेर उहाँहरूको संक्षिप्त कुरा बिहान मेरो भएको कुरा अनुसार उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरू प्रशासनलाई साथमा लिएर अगाडि बढ्नुहोस्, हामी कहीँ कतै बाधक छैनौँ भन्ने कुरा छ। र प्रमुख जिल्ला अधिकारीले पनि व्यक्तिगत रूपमा पनि पार्टीका साथीहरूसँग सम्पर्क अवश्य गर्नुहुने नै छ, उहाँहरूलाई पनि केही कुराहरू आउला भन्ने मलाई लाग्छ। अब बाँकी कुरा कोहलपुरमा थुप्रै ठाउँहरूमा अघि किरण नालाको कुरा पनि आएको छ, त्यो अख्तियारमा मुद्दा छ, अख्तियारले हामीलाई परिपत्र गरेको छ, त्यसको अन्तिम किनारा नलागुन्जेलसम्म जे जस्तो अवस्थामा छ त्यही अवस्थामा रहन दिनु हुनका लागि भनेर। र अरू थुप्रै ठाउँमा हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि हामीले कार्यपालिकाको बैठकबाट पनि भनेका छौँ, निर्णय पनि गरेका छौँ। वडामा भएको त्यस्तो अतिक्रमण कुनै जमिन छ, संरचना छ, कुनै सङ्घ संस्थाको सम्पत्ति अतिक्रमण परेको छ भने यहाँ जानकारी गराउनुहोस् भनेका छौँ। यदि वडा अध्यक्षज्यूहरूले आफ्नो तर्फबाट त्यो नगराएको खण्डमा पनि हामी सबै राजनीतिक दलहरू, कोहलपुरका बुद्धिजीवीहरूले केही कुराहरू जानकारी दिनुभएको छ, त्यसको पनि हामी अध्ययन अनुसन्धान गर्दैछौँ र कोहलपुरमा रहेको अतिक्रमित सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारीमा हामी इमान्दारीपूर्वक लाग्दैछौँ, लागिरहेका छौँ। यसमा शङ्का नगर्नका लागि पनि मैले अनुरोध गर्न चाहेँ। अर्को कुरा के छ भने यो भूमिहीन सुकुम्बासीहरूलाई स्थायी बसोबास गरिरहेको ठाउँमा भूमि ऐन 2076 ले पनि के भनेको छ भने नेपालभरि रहेका भूमिहीन सुकुम्बासीहरूका सन्दर्भमा एक पटकलाई कोही पनि नागरिक घरबार विहीन नहोस्, जमिन विहीन नहोस्, भूमिहीन नहोस् भनेर प्रष्ट चाहिँ भूमि ऐन 2076 ले बोलेको छ र त्यसलाई नेपाल सरकारले कार्यान्वयन गरिरहेको छ। र के परिपत्र गरेको छ भने तपाईँको स्थायी बसोबास भएको जुन ठाउँमा हो त्यो ठाउँको स्थानीय सरकारमा गएर तपाईँले आवेदन दिनुहोस् र तपाईँलाई हामी त्यही पालिकामा तपाईँसँग जमिन छ, लाल पूर्जा छैन भने त्यो जमिनको लाल पूर्जा उपलब्ध गराउने, तपाईँसँग जमिन पनि छैन, लाल पूर्जा पनि छैन भने त्यसको आवश्यक नीतिगत निर्णय लिने भनेर परिपत्र गरिसकेपछि अब देशैभरिका व्यक्तिहरू आएर कोहलपुरमा बस्दै गर्दा कोहलपुरले त्यो व्यवस्थापन गर्न सक्दैन। मानवीय संवेदना पनि हामी देख्दैनौँ। यो बेला हामी देख्छौँ केवल कोहलपुरमा स्थायी बसोबास गर्दै आएका वास्तविक भूमिहीन र सुकुम्बासीको सन्दर्भमा हाम्रो कोहलपुर नगर स्तरीय भूमि सहजीकरण समिति छ। भूमि सहजीकरण समिति र स्थानीय भूमि आयोग मार्फत हामीले सबैको आवेदन लिएका छौँ। हामीसँग तथ्याङ्कमा देखिएका भूमिहीन दलित र भूमिहीन चाहिँ सुकुम्बासीका सन्दर्भमा पनि 15वटा वडामा उहाँहरूको कहीँ न कहीँ उहाँको आवेदन लिएको छ। कतिपय व्यक्तिहरूको जमिन छ, लाल पूर्जा छैन, कतिपय चाहिँ भूमिहीन अथवा जमिन छैन भने त्यसको व्यवस्थापन गर्न हामी सहजीकरण समितिको बैठकपछि त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्थामा रहन्छ। त्यसको कारणले अब अहिले कस्तो देखिन थाल्यो भने यहाँ गम्भीर कुराहरू के छ भने त्यो नगर विकासको समितिको जग्गालाई, लात्ता भएको जग्गालाई त्यहाँ रहेका केही माफिया साथीहरू पार्टी राजनीतिक दललाई हतियार बनाएर आडमा लिएर जुन खालको चलखेल गरिरहनु भएको छ, उहाँहरूले सुरुवाती चरणमा आएर मलाई पनि धम्क्याउनु भयो, तपाईँको घरमा बम हानिदिन्छौँ, तपाईँको परिवारलाई सिद्ध्याइदिन्छौँ, यही कार्यालयमा आएर पनि भन्नुभयो उहाँहरूले। तर हामी निरन्तर अगाडि बढ्दै गर्दा पछिल्लो साल यो चाहिँ सर्वदलीय बैठकसम्म आउँदा उहाँहरू लत्रेको केही साथीहरू त्यहाँ बदमासी, चरम बदमासी गरेका साथीहरू त्यहाँबाट भागेको अवस्था पनि छ। अकुत पैसा यहाँबाट कमाएर अन्य पालिकाहरूमा गएर जग्गा जमिन र घर जोडेको अवस्था पनि छ। र अहिले इमान्दारीपूर्वक भन्नुपर्छ, माओवादीले पनि संस्थागत रूपले उहाँहरूलाई सङ्गठन गर्न सक्ने स्थिति देखिँदैन। त्यसो भएको कारणले त्यहाँ अहिले ठुलो नेतृत्व गर्ने त्यहाँ कमान्डरहरू साथीहरू अथवा त्यसलाई कमान्डिङ गर्ने त्यो साथीहरू त्यहाँ अहिले देखिनुहुन्न, छिन्न भिन्न भएको अवस्था चाहिँ सत्य हो। अहिले हामीले पनि हाम्रो नगर प्रहरीले, हाम्रो यहाँको स्थानीय प्रहरीले पनि त्यसको चलखेल गतिविधिलाई हामीले नजरअन्दाज गरिरहेका छौँ। र अर्को कुरा अघि हाम्रो नेकपा एमालेका अध्यक्षजीले भन्नुभयो, बस पार्क मात्रै उठ्यो भन्नुभयो, होइन, मैले फेरि पनि भने कोहलपुरका हाम्रो ताकतले भ्याउने जति सबै अतिक्रमित संरचनाहरू हटाइरहेका छौँ, हटाउने क्रम पनि जारी छ। यो बाँकी हाम्रो कार्यकालको 3 वर्षमा हामी सबै राजनीतिक दलहरू एक ठाउँमा बसौँ, हामीलाई कहीँ शङ्का लाग्छ, कहीँ आशंका छन् भने ती विषयमा म मिहिन तरिकाले छलफल गरौँ, निष्कर्षमा पुगौँ, हामी त्यसलाई चाहिँ विस्थापन गर्ने कुरामा हामी जिम्मेवारीपूर्वक अगाडि बढ्छौँ भन्ने कुरा राख्दै विशेष गरी पटक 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 35 दिने सूचना, 1 महिने सूचना, 15 दिने सूचना, 7 दिने सूचना, 3 दिने सूचना समेत प्रकाशित गरिसकेको अवस्थामा, जानकारी गराइसकेको अवस्थामा अब हामीले धेरै लामो समय राखेर अगाडि बढ्न सक्ने स्थिति चाहिँ छैन।